हेलो नमस्ते, welcome new blog. अहिले चाहिँ म मुस्ताङ मेरो टोलीसहित मुस्ताङ जाँदैछु होइन। अहिले चाहिँ ठ्याक्कै हामी दमौलीबाट अगाडि यो हिमालयन बेन्च होइन, अर्ग्यानिक कफी आज टोलीहरू यहाँ हुनुहुन्छ। हाम्रो यात्रा चाहिँ मुक्तिनाथसम्म हो। पोखरा, बागलुङ, बेनी हुँदै हुँदै हामी मुक्तिनाथसम्मको 3 दिनको यात्रामा चाहिँ हिँडिरहेको छु होइन। अब देख्न सक्नुहुन्छ आज मुग्लिनमा यो जलबिरियाभन्दा अगाडि चाहिँ ठ्याक्कै एउटा ट्रक यस्तो नमजा तालले एक्सिडेन्ट भएको रहेछ है। त्यो भिडियोको क्लिप, सानो क्लिप पनि छ, म त्यो हालिदिन्छु हेर्नु। यसरी यात्रा गर्ने क्रममा हामी एकदम सुरक्षित यात्रा गर्नुपर्ने हुन्छ है। अब त्यो हुनाले बिस्तारै यात्रा गर्दा अझै राम्रो होइन, नआत्तिकन नहडबडाइकन यात्रा गर्नुपर्छ। ल चाहिँ अहिले हामी
दुईजना मध्ये बङ्गाले र इचोटीले नखाने।
आजको यात्रा हाम्रो मुक्तिनाथसम्म।
हामी 8जना।
नमस्ते। ल हाम्रो यात्रा मुक्तिनाथसम्म होइन।
ओहो नमस्ते नमस्ते, एकदम मुक्तिनाथसम्म एकदम रमाइलो छ। अब हामी चट्ट बिहान है चिया कफीमा चाहिँ कहाँ आयौँ हामी?
ल हामी हिमालयन भेन्स अर्ग्यानिक कफीमा यहाँ माथि आएर अब हामी यसो हल्का नास्ताको लागि चाहिँ यहाँ गाडी रोकेको।
यो हिमालय
ल
दुध चिया तिनवटा, दुध चिया तिनवटा, कालो चिया खाऊँ।
हो साथीहरू, अहिले चाहिँ म पुङ्तीकोट आइपुगेको छु होइन। अब मुस्ताङ जाने क्रममा अब टाइम पनि लगभग बाँकी नै छ होइन, भर्खर 10 बज्न लागेको छ। अनि त्यो हुँदाले फेरि पुङ्दीकोट घुमेर फर्क्यौँ भनेर चाहिँ अहिले पुङ्दीकोटतिर जानुभएको छ उहाँहरू चाहिँ। म चाहिँ यहाँ पार्किङमा बसिरहेको छु। मुस्ताङ ओभरल्यान्ड यहाँ छ होइन। अब यो तेल हालेर चाहिँ गाडी गुडाउन नसकिने अवस्था भयो हेर्नु। यहाँ छ, यहाँ पार्किङ, अनि यहाँ छ, यता सिधै हाल्दैन भयो, उयो हाल्नु यहीँ सिधै हाल्दैन भयो। अनि अब चाहिँ मैले डिजाइडी अटो फेरि हानिदिने विचार गरिरहेको छु होइन। अब के हुन्छ, अब स्कर्पियो चलाएर त खान्न, अब ड्युटी गरेर त काम नहुने भयो होइन। अब यस्तो 235 रुपियाँ 80 पैसाको डिजल हालेर अब कसरी काम गर्ने भन्नु त, गाह्रो छ नि त होइन। म चाहिँ बिहान तेल हालाउन गएको थिएँ, 235 रुपियाँ भन्थ्यो त मेरो सातो पुत्लो गयो तेल। अब यसरी यो तेल हालेर हिँड्नुभन्दा बरु चार्ज हालेर हिँड्न राम्रो होला जस्तो लाग्यो साथीहरू है। पुन्दीकोटमा छु। अब आजको बसाइ हाम्रो जोमसोमै हुन्छ। होटेलहरू चाहिँ हामीले बुक गरिसकेको छ। अब यहाँनिर यसो शिवको मूर्ति सुर्ती हेरेर जाने भनेर म चाहिँ पार्किङमा छु, झ्याउ लागिरहेको छ हिँड्नलाई होइन। पुङ्दीकोट अब माथि गइयो भने त देखिन्थ्यो होला, अब खासै गइएको छैन। साथीहरू भन्नुपर्दा ठ्याक्कै म चाहिँ यो लुम्ले काँडेबाट अलि लुम्लेबाट अलिकति 3-4 किलोमिटर तल यो जङ्गलमा यहाँनिर चाहिँ हामीले केही खानेकुराहरू ल्याएका छौँ होइन। केही खानेकुराहरू ल्याएका छौँ। त्यो खानेकुराहरू यहाँ खाएर चाहिँ अनि अब हामी चाहिँ फेरि हाम्रो यात्रा निरन्तर रूपमा लेख्छ। ल खानेकुराहरू निकाल्नुहोस्, कता खाइ के छ। ल पानी पनि, ल खानेकुराहरू के के छ टाकटुक निकाल्नुहोस्, भोजन सोजनहरू।
पानी चाहियो, पानी ल्याउनु पर्यो।
ल अनि हामी केही खाना ल्याएको कुरा खाएर सट्ट निक्लिन्छौँ। ल्याएन ऐसेलु,
ल
ऐसेलु आयो। ल ऐसेलु, ल
चट्ट ऐसेलु खाँदैछौँ है यहाँ।
ऐसेलु खाँदैछौँ। ल
चट्ट हामी यो चाहिँ यो हामी ढाबामा आइपुगेछौँ होइन। यो ढाबामा ट्याक्क ऐसेलु खाने।
ढाबा ढाबा
अब हामी यहाँ ड्राई पिकनिक पनि गर्दैछौँ होइन।
आइज केटी हो, आइज।
यो ऐसेलु यति मिठो रहेछ।
उता गङ्गाले ल्याएको,
ऐसेलु ऐसेलु। ल पानी अमला, ए पानी अमलाको सर्लाको उहाल्यो न, पानी अमला पुरै निक्लिन्छ।
होइन
त्यो झार पानी अमला हो नि त।
औसेलुको पात, औसेलुको पात।
अँ
के पानी आमालाई?
पानी अमला
पानी आमालाई हो नि त्यो त।
ऐसेलु। ल हेर्नु है, झरप्पै हुन्छ नि। ल हेर्नु यहाँ पानी अमला, चाहिँ पानी अमला। अब
घाम पो लाए।
उन्यु जस्तो हुँदो रहेछ खाँदाखेरि।
इस
खै अमिलै छैन त।
देख्नुभयो पानी अमला।
यो अमिलो हुन्न नि खल्लो।
अब यत्रो मैले विनाश गरिदिएँ, विनाश गरिदिएँ मैले, विनाश।
बनाउने नि हुन्थ्यो होला है यो एउटा
इस
ल गाई तपाईँहरूले यो पानी अमला देख्नु है, देख्नु भएन हेर्नु है। म यहाँ पानी अमला निकाल्छु। एकदम भ्यू छ यहाँ साथी हो, हाम्रो गाडी त्यहाँ रोकेछौँ हामी।
लास्टमा मैले प्लेट निकालेको थिएँ नि घर।
ल छैन खायो अब ग्यास चाहिए।
यहाँ मस्त भ्यू छ यहाँ। अब हामी यहाँ
आजको आमा भान्से हुनुहुन्छ है। यो बाटोको यात्रामा मुक्तिनाथ जाने क्रममा चाहिँ हाम्रो खाना नास्ताहरू रेडी हुँदैछ। अब आमाले भाग लाउँदै हुनुहुन्छ।
काँक्रा अघि निकालेको गङ्गाले अहिले भनेर राख्यो।
अब यता दही छ, रोटी छ, चना छ।
रोटी छ, नुन यहाँ छ, यो खै
अब के के छ सब घाराप घुरुप निकाल्नुहोस्।
सब खाने अब।
अब काराप कुरुप खानु पर्यो।
के नुन काँक्रासित नुन
अब अघि शीतल भएको थियो, फेरि अहिले घाम चर्क्यो
पहिला काँक्रा घाम आयो कि मजै आएन है।
काँक्रा खाऊँ न देखुन त।
ए अन्त शीतलो थियो कि बरु?
अब कहाँ खोज्न दाइ?
घाम आयो कि
हो। अब एकछिन काराप कुरुप
घाममा मजै आउँदैन नि।
मलाई त अझै मस्त घाम तापेर बस्ने जस्तो भयो।
हुन्छ लड्डु नसित काँक्रा खाऊँ न।
काँक्रा खाइहाल्नु त मुक्ति छ आउनु।
तर प्लेट चाहिँ सानो भयो।
नुन अहिले जस्तो नुनसँग काँक्रा खान त अहिले त भयो है। अब
अँ अहिले त
ऊ नुन यहाँ छ यी।
ल ल ल ल खाइहालौँ यही ल
ल ल्याउनुहोस् ल्याउनुहोस्, ल
नुन पनि छ।
ल ल ल ल
खानेकुराहरू पुरै ल्याउनुहोस्।
नुन खोलेर यी
खोइ नुन खोला त हामी प्लेट सानो भयो भने थपी थपी खाम्ला कि।
सानो भयो। दुई साग नखाने हो अहिले जति नै
ल ट्याक्क बसौँ यहाँ है।
नुनसित काँक्रा चाहिँ
ल आउनु यहाँ, अब हामीलाई जे देला नि त्यही खाम्ला।
जे दिन
भयो त राम्रो भयो। दुइटै बिना फेर्न पर्छ।
हो।
हल्ला यार
मैले पुरै बेर दिएँ दुइटा
हल्ला
नुन खै
भुइँचालो आयो क्या
खाने मानि सबैजना यहाँका सबैले खाने।
सबैले खाने,
तपाईँलाई अहिले त एक प्याकै लाग्यो, खाली पेटमा एक प्याक खानुभयो दाइले, अनि म बनाएँ।
ठाउँका बस्नु बस्नु।
लास्टमा तिमीहरूलाई छोडेर आएको छ नि।
यहाँ आमाले हाल्दै हुन्छ। एकछिन भाइ बस्नु कि
ल्याउन यार, नुन चस्मा ल्याउन।
नुन ल है
रोटी भाँचेर यहाँ आमाले यी चढाइसके।
साँच्चै बस्ने अब यस्तै यो पहाडको चौर
त्यो अलिकति च्यातो त अलिकति च्यातो न हौ।
ऊ यहाँ हेर्नु त नुन धेरै हाल्नुभयो।
नुन कति हालेको
ल अहिले चाहिँ फाइनल्ली बेनी बजारमा आइपुगेका छौँ हामी है। अब मुक्तिनाथको यात्रामा चाहिँ हामी बेनी बजार आइपुगेका छौँ अहिले। हेर्नु मुस्ताङ ओभरल्यान्ड बेनीको बजार जता माया उतै छ नजर। बेनी बजार है, ल बेनी बजार। आमा ल कस्तो लागिरहेछ यात्रा?
ए राम्रो
थकै सकै लागेको छैन नि?
रमाइलो छ। बेनी बजार आयो, रमाइलो भयो।
थकै लागेको छैन नि?
ला होइन नाच्दै गाउँदै रमाउँदै
लागेको छैन है। ल ठिक छ। के छ हजुर त पछाडि बस्नु भएको छ, रमाइलो लागेको छ नि?
रमाइलो लाग्छ यो।
सब रमाइलो छ।
ल ठिक छ।
दाइलाई झकास, दाइ झन् बिन्दास एकदम।
गर्मी गर्मी हुन थाल्यो है आमा, जाडो हुन्छ भने गर्मी भइरहेछ क्या।
गर्मी भयो, जाडो हुन्छ भनेको गर्मी भएछ, राम्रो छ।
ल साथीहरू अहिले चाहिँ बेनी बजारमा आइपुगेको छौँ होइन। अब हाम्रो यात्रा चलिरहेको छ। अब यहाँ चाहिँ केही फलफुल किनेर हामी सामान किनेर चाहिँ हामी फेरि यात्रातिर लाग्नेछौँ।
कति राम्रो है चौरमा।
ए भिडियोमा रहेछ।
हामी चाहिँ अहिले यो म्याग्दीबाट ठ्याक्कै अगाडि यो तातो पानी नजिकै छौँ। यहाँ चाहिँ अलिक एकदम वान वे भएको कारणले जाम भइरहेको छ होइन। साथीहरू गाडी आउने बित्तिकै बिर्सिएको अवस्था छ। यहाँ पनि जाम भइरहेको छ है। यहाँनिर चाहिँ वान वे छ होइन। यहाँ अगाडि त्यो पराको काप मुनिबाट चाहिँ जान्छ क्या गाडी, त्यही भएर त्यहाँ चाहिँ अनि एकदम एकदम जाम छ पुरै।
आज त झन् यो बाटोमा आएर यस्तो जाममा
अहिले चाहिँ हामी सबैजना रूप्से झरना आइपुगेका छौँ होइन। देख्न सक्नुहुन्छ यो झरना चाहिँ यहाँ म्याग्दीको धेरै फेमस र राम्रो झरना हो। ल हेर्नु एकदम भिड छ आज मुक्तिनाथ चढेको। हेलो, अहिले रूप्से झरना आइपुगेको छौँ। यात्रा चाहिँ निरन्तर रूपमा चलिरहेको छ होइन, र हल्का थके पनि भइरहेछ। अब चाहिँ चिसो चिसो हुँदै जान्छ। रूप्से जब म्याग्दी लाग्छ नि अनि त्यसपछि चिसो चिसो हुँदै हुँदै जान्छ, हल्का गालाहरू रातो रातो हुन थालिसक्यो, चिर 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 होइन, चिसोपना त्यो हुन्छ नि, त्यस्तो भइसकेको छ। अनि अहिले चाहिँ रूप्से झर्नामा आएको छौँ होइन। बाटोहरू अब बिचबिचमा बनाउन लागेको रहेछ, कात्रा गुद्रु कात्रा गुद्रु भइरहेछ होइन। तर यात्रा चाहिँ हाम्रो निरन्तर गइरहेको छ। अहिले रूप्से झर्ना चाहिँ एकदम मान्छेहरू चाहिँ एकदम धेरै, यो झर्ना चाहिँ हेर्नलाई एकदम धेरै अब होइन ट्राभल यात्रुहरू चाहिँ हेर्न आउनु भइरहेको छ। ल हेर्न देख्न सक्नुहुन्छ है।
मिठो हुँदा भन्दा पनि ग्यास्ट्रिक हुन्छ।
ल हेर्नु,